गैर आवासीय नेपाली संघ एनआरएनए दक्षिण कोरिया जेजुदो शाखाको दोस्रो अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले 15 सदस्यीय नयाँ कार्य समिति पनि चयन गरेको छ। अधिवेशनको औपचारिक कार्यक्रमको थोरै चर्चा गरौँ। नेपालको विकास र प्रवर्धनमा टेवा पुर्याउन विश्वका विभिन्न मुलुकहरूमा बसोबास गरिरहेका गैर आवासीय नेपालीहरूको हितको पक्षपोषण गर्न सङ्गठित रूपले चाहिँ अघि बढ्नका लागि सन् 2019मा क्षेत्रीय कमिटी गठन भएको हो। प्रवासमा रहेका सबै नेपाली एकताका लागि गैर आवासीय नेपाली संघ एनआरएनएको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। कोरोना कोभिड-19को महामारीको समयमा पनि स्वास्थ्य मापदण्डका साथ सामाजिक दूरी कायम गर्दै जेजुदो शाखाको दोस्रो अधिवेशन भव्यताका साथ सम्पन्न भएको छ। नवनिर्वाचित समितिले पक्कै पनि नेपालीहरूको एकता समृद्ध नेपालको परिकल्पना गर्दै नयाँ नयाँ रणनीतिक कामहरू गर्न सक्नेछ। औपचारिक कार्यक्रममा निवर्तमान अध्यक्ष कोमल प्रसाद प्याकुरेल, किराँत याक्थुङ चुङलुङ जेजुदो शाखाका प्रतिनिधि विकास खेवा, अनिता रुम्बा र उपाध्यक्षहरू प्रकाश पोखरेल र अर्जुन तुम्बापोले मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा एनआरएनए केन्द्रीय महिला संयोजक सुभद्रा पालुङवाले पनि मन्तव्य राख्नुभएको थियो। त्यसैगरी केन्द्रीय अध्यक्ष यज्ञराज सुवेदी र महासचिव विमल सुवेदीले पनि भर्चुअल मार्फत अधिवेशन सफलताको मन्तव्य राख्नुभएको थियो। दोस्रो अधिवेशनले तेह्रथुम आठराई 2 का सुमन हाङसुरुङलाई अध्यक्षमा चयन गरेको छ। त्यसैगरी पाँचथर हिलियाङ 2 का सुमन हेम्ब्या, पाँचथर हिलियाङ 7 भारपाका बसन्ती लाउती, रसुवा उत्तर गया 4 का सुनिता ब्लोन तामाङ तीनजना उपाध्यक्ष चयन हुनुभएको छ। यसैगरी स्याङ्जा कालीगण्डकी 5 का कृष्ण प्रसाद नेउपाने सचिव पदमा निर्वाचित हुनुभएको छ। दोलखा मेलुङ 4 का घनश्याम अधिकारी सहसचिवमा चयन हुनुभएको छ। कोषाध्यक्षमा सोलुखुम्बु नेचा सल्यान 3 का गोकुल शर्मा चयन हुनुभएको छ। अधिवेशनले ताप्लेजुङ मेरिङदेन 6 का बेनुका नाल्बो सुषमा सदस्य, तेह्रथुम आठराई 3 का खगेन्द्र तामाङ सदस्य, गोर्खा सिरनचोक 1 का रूपक गुरुङ सदस्य, बागलुङ नगरपालिका 12 का सुरक्षा शर्मा सदस्य, सुर्खेत रिम्ता 8 का सुरेन्द्र चन्द ठकुरी सदस्य, कञ्चनपुर शुक्लाफाँटा नगरपालिका 11 का हेमराज भट्ट सदस्यमा चयन हुनुभएको छ। सिन्धुली सुनकोशी गाउँपालिका 3 का गङ्गा राजवंशी सदस्य र पाँचथर फिदिम नगरपालिका 6 सिवाका सुदर्शन याक्थुङबा सदस्य चयन हुनुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए दक्षिण कोरिया जेजुदो शाखाबाट निर्वाचित सबैलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। पाँचथर एफएम 91 मेगाहर्ज, www.panchtharfm.com र पाँचथर टेलिभिजन परिवार।